आजको राशिफल दैनिक राशिफल अन्तर्गत आज 2082 साल चैत महिनाको 16 गते आज सोमबारको मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, तपाईको कुन राशि हो, आर्थिक सामाजिक राजनीतिक पक्ष के कस्तो रहनेछ, स्वदेशमा हुनुहुन्छ भने कस्तो हुनेछ, विदेशमा हुनुहुन्छ भने कुन कुन क्षेत्र राम्रो रहनेछ, शेयर बजारदेखि लिएर आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, सबै भाग्य प्रतिशत सबै कुराको जानकारी पञ्चाङ्गका साथमा हामीले प्रस्तुत गर्नेछौँ। म जीवन नेउपाने यहाँहरू सबैजनालाई स्वागत छ। शुभ बिहानी, शुभ दिन। आउनुहोस् ढिला नगरिकन पञ्चाङ्ग खण्ड, सबैभन्दा पहिला पञ्चाङ्ग, तत्पश्चात राशिफल र राशिफल पछाडि हामीले आजको दिन कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, शुभ समय कुन बेलादेखि चल्नेछ, अशुभ समय कुन बेलादेखि चल्नेछ, राहुकाल समय कुन बेलादेखि चल्नेछ, बार बेलाको जानकारी पनि हजुरहरूलाई प्रदान गर्नेछ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज चैत महिनाको 16 गते आज सोमबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। तपाईँले विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि आज भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, एकदमै दिन राम्रो हुनेछ। मार्चको 2026 मार्चको 30 तारिक आज रहेको छ। बिहान 5:59 सूर्य उदय हुनुहुनेछ भने बेलुका 6:20 भगवान सूर्य अस्ताउनुहुनेछ। दिनमान रहेको छ 12 घण्टा 21 मिनटको, रात्रिमान रहेको छ 11 घण्टा 38 मिनटको। विशेष गरेर अग्निरुद्री आज जुरेको छ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण, वसन्त ऋतु, चैत्र महिनाको शुक्ल पक्षको द्वादशी तिथि 4 घडी 40 पला रहनेछ। द्वादशी तिथि भनेको 7:51 तदुपरान्त त्रयोदशी तिथि लाग्नेछ। सोमबार रहेको छ। नक्षत्र अन्तर्गत मघा नक्षत्र रहेको छ। 23 घडी 37 पला यानि कि दिउँसोको 3:26 रहनेछ। तत उपरान्त योग अन्तर्गत शूल नाम गरेको योग रहेको छ 28 घडी 59 पला यानि कि 5:34 बालव नाम गरेको करण, मीन राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र चन्द्रमा सिंह राशिमा आज गोचर गरिरहनु भएको छ। अब चन्द्रमा सिंह राशिमा गोचर गरिरहँदाखेरि तपाईँको राशिका लागि आज के कस्तो रहनेछ आउनुहोस् सामान्य हामी चर्चा परिचर्चा गर्नेछौँ। मेष राशि, मेष राशिका लागि आज सामान्य सृजनात्मक क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो, प्रेम सम्बन्धमा पनि एकदमै राम्रो रहनेछ र आर्थिक स्थिति आज एकदमै राम्रो, मनोरञ्जनात्मक क्षेत्रमा तपाईँको समय व्यतीत हुन सक्छ। अध्यात्ममा लाग्नेहरूका लागि एकदमै राम्रो सकारात्मक रहेको छ। भाग्य प्रतिशत, भाग्य आज 91% रहेको छ। आज तपाईँले कुनै पनि काम गर्दाखेरि भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला। रातो रङ शुभ रहनेछ भने 5 अङ्क आजको लागि शुभ रहेको छ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। वृष राशिका लागि आज घर परिवारको साथ र सहयोग राम्रो मिल्ने स्थितिहरू बनेको छ। स्थिर सम्पत्तिमा केही विवादहरू थिए भने ती विवादहरू पनि सुल्झिन सक्नेछन्। आमाको साथबाट अगाडि बढ्दाखेरि अझ राम्रो रहन सक्छ। घरमा पाहुनाहरूको आगमन हुन सक्ने सम्भावनाहरू रहेको छ र विशेष गरेर परिवारले साथ दिनुहुनेछ र प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन एकदमै राम्रो। विदेशमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहनेछ। शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, लक्ष्मी मातालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत तपाईँको आजको लागि 79%। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज सामान्य यात्राहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। नयाँ योजनाहरू केही बनाउँदै हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। पारिवारिक वातावरणका साथमा आजको दिन व्यतीत हुनेछ। सञ्चार क्षेत्रमा लाग्नेहरूका लागि एकदमै राम्रो रहन सक्छ आजको दिन। त्यसै गरेर काममा केही ढिलासुस्ती भए तापनि दिनको उत्तरार्धको समय भने तपाईँहरूले सोच्नुभए अनुसारको कार्यहरू बन्न सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन एकदमै राम्रो रहनेछ। समग्रमा हेर्ने हो भने आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ हरियो रङ। भगवान गणेशजीलाई स्मरण गर्नुहोला। आजको भाग्य प्रतिशत रहेको छ 79%। त्यसैगरी कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आर्थिक दृष्टिले हेर्ने हो भने आजको दिन एकदमै राम्रो, पारिवारिक वातावरणका साथमा दिन व्यतीत हुन सक्नेछ। भोलिको राम्रो प्रभाव पर्नेछ। खानपिनमा अलिकति संयम अपनाउनु पर्नेछ। पारिवारिक जिम्मेवारीहरू बढ्न सक्छ र स्थिर सम्पत्तिको किनबेच गर्दै हुनुहुन्छ भनेदेखि त्यो पनि आज राम्रै रहेको छ। आजको लागि शुभ अङ्क 2 रहेको छ। शुभ दिशा रहेको छ पूर्व दिशा, शुभ रङ रहेको छ सेतो रङ। भगवान नारायणलाई स्मरण गर्नुहोला। 81% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ सिंह राशि। सिंह राशिका जातकहरूका लागि व्यक्तिगत निर्णयहरू केही लिँदै हुनुहुन्छ भने एकदमै राम्रो। लक्ष्य प्राप्तिका लागि तपाईँले सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। मन प्रसन्न रहनेछ। बोलीको राम्रो प्रभाव पर्न सक्छ। आत्मविश्वासमा वृद्धि हुनेछ। व्यक्तिगत रूपमा तपाईँले कुनै विशेष निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो। शुभ रङ आजको लागि 2, शुभ अङ्क आजको लागि 2 रहेको छ। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। दिन एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत 79%।
कन्या राशि, तपाईको कन्या राशि हो भने आजको दिन सामान्यतया केही खर्चमा वृद्धि हुन सक्छ, खर्चलाई नियन्त्रण गर्नुपर्नेछ। टाढाको यात्राहरूको सम्भावनाहरू पनि आज रहेको छ। यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि भगवान कालभैरवलाई स्मरण गरेर मात्र तपाईहरूले यात्राहरू गर्नुहोला। भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। आजको दिन सकारात्मक रहन सक्छ र आर्थिक दृष्टिकोणले भने अलिकति कमजोरी हुन सक्छ र लगानीहरू गरौँ, विशेष लगानीहरू गरेर कुनै पनि कार्यको शुभारम्भ गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि आजको दिन यहाँहरूका लागि एकदमै पोजिटिभ रहन सक्छ। तर ठुला लगानीहरू आज नगर्नुहोला, विशेष खर्चहरू हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभ अङ्क आजको लागि 4 रहेको छ। विदेशमा हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। हरियो रङ आजको लागि शुभ, शुभ अङ्क 4 रहेको छ। इष्टदेव रुद्रलाई स्मरण गर्नुहोला, भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोला। भाग्य प्रतिशत रहेको छ 71%। कुरा गरौँ तुला राशिको। तपाईँको यदि तुला राशि हो भने आज आम्दानीमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू, सङ्केतहरू देखिएको छ। मित्रहरूको साथ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सार्वजनिक क्षेत्रमा सामाजिक कार्य गर्नेहरूका लागि आज विशेष दिन रहन सक्छ। विशेष गरेर योजनाहरू बनाउँदै हुनुहुन्छ भनेदेखि राम्रो रहन सक्छ। तरल पदार्थसँग सम्बन्धित किनबेच गर्ने या चाहिँ कारोबार गर्ने मानिसहरूका लागि आजको दिन एकदमै राम्रो। उत्साहमा पनि वृद्धि हुनेछ। शुभ अङ्क आजको लागि 7 रहेको छ। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। माता दुर्गा भगवतीलाई स्मरण गर्नुहोला। आज भाग्य प्रतिशत रहेको छ 61%। कुरा गरौँ वृश्चिक राशि। तपाईँको यदि वृश्चिक राशि हो र वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने आज नयाँ जिम्मेवारीहरू केही सम्हाल्न गाह्रो पर्न सक्ने सम्भावनाहरू रहेको छ। केही जिम्मेवारीहरू लिनुभएको छ भनेदेखि अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। मेहनत गर्ने अनुसारको प्रतिफल अलिक कम मिल्न सक्छ आजको दिन, अलिकति त्यो पनि विचार गर्नुपर्ने भयो। कार्यक्षमतामा चाहिँ वृद्धि हुन सक्छ। पिताको साथबाट अगाडि बढ्नुहोला, एकदमै राम्रो रहन सक्छ। सरकारी क्षेत्रमा हुनेहरूका लागि आजको दिन मान सम्मान पाउन सक्ने सम्भावनाहरू रहेको दिन रहेको छ। विशेष गरेर दिनको उत्तरार्धको समय तपाईँहरूका लागि एकदमै राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शनिदेवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहनेछ 72%। कुरा गरौँ धनुराशिको। अब तपाईँको धनुराशि हो भने आज भाग्यले साथ दिने दिनका रूपमा रहेको देखिन्छ। गुरुजन, आफूभन्दा ठुला मानिसको आशीर्वाद, कृपा यहाँहरूलाई प्राप्त हुनेछ। यात्राहरूको योजना बनाउँदै हुनुहुन्छ, यात्राहरू गर्ने विचारमा हुनुहुन्छ या यात्राहरू गरिरहनु भएको छ भने एकदमै राम्रो रहन सक्छ। केही अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत हेर्ने हो भने 69% आज तपाईँको भाग्य प्रतिशत रहेको छ। मकर राशि, तपाईँको मकर राशि हो भने आज गुण विषयको रुचि हुन सक्छ। विशेष गरेर अलिकति कठिन कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ र रिस्क उठाउनु पर्ने कार्यहरूमा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। धैर्यताले अगाडि बढ्नुपर्ने दिनका रूपमा रहेको छ। केही पनि निर्णयहरू लिनुपर्ने स्थितिहरू बनेको छ भनेदेखि चाहिँ तपाईँहरूले निर्णय लिँदाखेरि चाहिँ अलिकति धैर्यताको साथमा मात्रै निर्णयहरू लिनुहोला। सार्वजनिक क्षेत्रमा कार्य गर्नेहरूका लागि एकदमै राम्रो दिन रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। ओम नमः शिवाय यही मन्त्र जप्नुहोला, राम्रो रहनेछ। भाग्य प्रतिशत 77। कुम्भ राशि, तपाईँको कुम्भ राशि हो भनेदेखि दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारी व्यवसाय गर्नेहरूका लागि आजको दिन एकदमै सकारात्मक र एकदमै राम्रो रहनेछ। सार्वजनिक क्षेत्रमा केही विशेष कामहरू गर्दै हुनुहुन्छ र काम गर्दा गर्दै अधुरो काम छोड्नु भएको छ भनेदेखि आज तपाईँले ती कार्यहरूलाई पुरा गर्न सक्ने, ती कार्यहरूलाई पुनः अगाडि बढाउन सक्ने सम्भावनाहरू रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। माता पार्वतीलाई स्मरण गरेर आजको दिनको सुरुवात गर्नुहोला। तपाईँको दिन एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 86%। कुरा गरौँ मीन राशि। तपाईँको यदि मीन राशि हो भने दैनिक कार्यमा तपाईँले दिनुभएको समय एकदमै राम्रो हुन सक्छ। आज गर्न खोज्नुभएको कार्यहरूमा पनि आँट, साहस, धैर्यता तपाईँलाई मिल्नेछ, साथ सहयोग तपाईँलाई मिल्नेछ। विदेशमा हुनुहुन्छ भने अझ राम्रो रहन सक्छ। आजको दिन जिम्मेवारीहरू बढे तापनि तपाईँले आफ्नो जिम्मेवारीलाई सहज तरिकाले पुरा गर्न सक्नुहुनेछ। भोलिको राम्रो प्रभाव पर्नेछ। लगनशील तपाईँ हुनुहुनेछ। आज तपाईँले गर्न आँट्नुभएको काममा साथ दिने, हौसला दिने मानिसहरू पनि तपाईँले भेट्न सक्नुहुनेछ। भाग्य अङ्क, शुभ अङ्क आजको लागि 2 रहेको छ। शुभ रङ आजको लागि सेतो रहेको छ। हनुमानजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशतको कुरा गर्ने हो भने आज 78% तपाईँको भाग्य प्रतिशत रहेको छ। अब हामी कुरा गरौँ आजको बार बेला। आज बिहानको 5:59 मिनटबाट 7:31 मिनटसम्म बिहानको समय अमृत समय चल्नेछ।
तत्पश्चात 7:31 बाट 9:03 सम्म अत्यन्तै खराब काल समय र 9:03 बाट 10:35 सम्म शुभ समय, 10:35 बाट 12:07 सम्म रोग, 12:07 बाट 1:39 सम्म उद्वेग, 1:39 बाट 3:11 सम्म चर समय र 3:11 बाट 4:43 सम्म लाभ समय, 4:43 बाट 7:47 सम्म अमृत समय चल्नेछ भने 7:47 बाट 9:14 सम्म चर समय, 9:14 बाट 10:41 सम्म रोग समय, रातिको बेलुकाको 10:41 बाट रात्रिको 12:08 सम्म काल समय, 12:08 बाट 1 बजे रातिको 1:35 सम्म लाभ समय, राति 1:35 बाट 3:02 सम्म उद्वेग समय र रातिको 3:02 बाट 4:29 सम्म शुभ समय र 4:29 बाट 5:56 सम्म पुनः अमृत समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्ने गर्नुभएको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले दैनिक रूपमा सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गर्दै आएका छौँ। पक्कै पनि यहाँहरू सबैजना लाइक।